देशमा प्रतिनिधि सभा सदस्यको निर्वाचनको चटारो भए पनि मुगुका मतदाता कृषि कर्ममा व्यस्त छन्। चुनावले खाना लाउन दिँदैन भन्दै मुगुवासी स्याउ बगैँचामा बिरुवा काटछाँट गोडमेलदेखि बगैँचा घेरबारमा व्यस्त छन्। पुस, माघ र फागुन महिनाको समयमा स्याउ खेती गर्ने कृषकहरूलाई स्याउका बिरुवा काटछाँट, गोडमेल, घेरबार गर्ने, निलो तुथो वा चुन लगाउने उपयुक्त समय भएकाले कृषकहरूलाई चटारो छ। पछिल्लो समय कर्णाली राजमार्ग सुधार भई जिल्लाको स्याउ उत्पादन हुने स्थानमा सडक सञ्जालको पहुँच पुगेपछि स्याउको माग ठूला सहरहरूमा बढेको छ। जिल्लाका दर्जनौँ स्थानमा स्याउको राम्रो उत्पादन भएकाले फागुन दोस्रो हप्तासम्म बगैँचा व्यवस्थापन गर्नुपर्ने बाध्यता छ। तर पछिल्लो समय चुनावी गतिविधि गाउँ सहरमा बढे पनि किसानहरू उम्मेद्वारहरूप्रति आशावादी छैनन्। चुनावको लहर चले पनि यो एक दिनका लागि मात्र हो। वर्षभरि स्याउ खेतीबाट जीवन चल्छ। चुनावले के दिन्छ? भोट पाएका नेताहरूले कृषकहरूका पीडा वा दुःख बुझ्दैनन्। यस्तो बेला चुनाव प्रचार प्रसार गर्ने नेताहरू भिड्नुभन्दा बगैँचामा गएर काम गर्नु महत्त्वपूर्ण हुन्छ। छायानाथ राधा नगरपालिका वडा नम्बर 7 का कृषक माया कुलालले भनिन्, यति बेला चुनावमा लाग्नुभन्दा खेतीमै लाग्नु राम्रो भएको कृषक प्यारीलाल सहनीको बुझाइ छ। यस वर्ष स्याउको उत्पादन निकै राम्रो हुन सक्ने अनुमान भएको कृषि विकास कार्यालय मुगुका प्रमुख गणेश अधिकारीले बताए। धन्यवाद।